नमस्कार, कार्यक्रम पूर्वेली सवालमा स्वागत छ। म लीलाराज भट्टराई। कार्यक्रम पूर्वेली सवाल सप्तकोशी एफएममा प्रत्येक शनिबार बिहान 8:10 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। यस्तै मकालु टेलिभिजनमा यो कार्यक्रम आइतबार साँझ 6 बजेदेखि 1 घण्टासम्म हेर्न सक्नुहुन्छ। कार्यक्रम पूर्वेली सवालमा आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बारम्बार भइरहने आन्दोलन र यसले प्रतिष्ठानको खस्कदो अवस्थाका बारेमा छलफल गर्दैछौं। ब्रिटिश लाउरे र तिनका परिवारलाई उपचार गर्नका लागि भनेर स्थापना गरिएको घोपा क्याम्प अहिले दक्षिण एसियामा नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका नामले परिचित छ। सन् 1993 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापना भएपछि प्रतिष्ठान अहिले चिकित्सा विज्ञानका विभिन्न 34वटा विषयमा पढाइ सञ्चालन गर्ने थलोको रूपमा पनि परिचित छ। चिकित्सक उत्पादन गर्नका लागि समेत ख्याति कमाएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उपचारका लागि भने पूर्व क्षेत्रमै सबैभन्दा प्रभावकारी र परिचित थलो पनि हो। तर पछिल्लो अवस्थामा भइरहने विभिन्न आन्दोलनहरूले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान संकटग्रस्त बन्दै गएको छ। दिनहुँ 2500 भन्दा बढी बिरामीहरू यहाँ उपचार गराउन आउँछन्, तर सुरक्षा मजदुर, स्वास्थ्य प्राविधिक, नर्सिङ कर्मचारीहरू लगायतको आन्दोलनले गर्दाखेरि स्वास्थ्य सेवा प्रभावित बन्दै गइरहेको छ। बिरामी र तिनका आफन्त समेत मारमा परेको यस अवस्थामा प्रतिष्ठानको नाम समेत बदनाम हुँदै गइरहेको छ। त्यसैले आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भइरहने बारम्बारको आन्दोलन र यसले प्रतिष्ठानको खस्कदो अवस्थाका विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर बीपी दास, यसैगरी बुद्धिजीवी प्राध्यापक राजेन्द्र शर्मा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनियर सदस्य सीपी दत्त। यसैगरी उद्योग वाणिज्य संघ धरानको यो सभाहलमा सुरक्षा मजदुर, स्वास्थ्य प्राविधिक, नर्सिङ कर्मचारीहरू लगायत विभिन्न पक्षका व्यक्तित्वहरू गरी करिब 60 भन्दा बढीको सहभागिता रहेको छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुवात बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक बीपी दासज्यूबाट गर्न चाहन्छु। यहाँलाई आजकल कतिको निन्द्रा लाग्छ?
निद्रा त राम्रै लाग्छ, निद्रामा कुनै समस्या आएको छैन।
सपना चाहिँ के देख्नुहुन्छ? अब अस्पतालमा काम गरिरहनु हुने व्यक्तित्व सधैँ सधैँ त बिरामीहरू धेरै देख्नुहुन्थ्यो होला, अहिले चाहिँ सपनामा के देख्नुहुन्छ? आन्दोलन भइरहेको छ,
सुतिसकेपछि म सपना देख्दिनँ,
सपनै देख्नुहुन्न?
आजसम्म देखाएको छैन,
अब यहाँ निर्देशक भएको अस्पतालको अगाडि यहाँकै पुतला दहन हुनेसम्मको वातावरण सिर्जना भयो, सपना त देख्नुहुन्न रहेछ, त्यति सपनाले यहाँलाई प्रभाव पार्दैन? त्यसो भए राजेन्द्र शर्माज्यू हुनुहुन्छ, यहाँ पनि विद्यार्थी काल पार गरेर यस अवस्थामा आइसक्नु भएको छ।
पार्दैन।
आन्दोलन कतिको गर्नुहुन्थ्यो?
विद्यार्थी जीवन त आन्दोलन गर्ने एउटा हतियार, राजनीतिक दलको हतियार हो। हाम्रो त्यो बेला राजनीतिक दलहरू प्रतिबन्धित भएको बेलामा हामी विद्यार्थी थियौँ। त्यसकारणले प्रतिबन्धित राजनीतिक दलका लागि आन्दोलन, झण्डा बोक्ने काम धेरै गरियो।
भनेपछि आन्दोलन नगरी माग पुरा नहुने अवस्था नै हो है सबैतिर।
आधारभूत रूपमा जस्तै अब अहिले हामी सबैभन्दा डेमोक्रेटिक कन्ट्री भनेर बेलायतलाई अनि त्यसपछि अमेरिकालाई र भारतलाई चिन्छौँ। ती डेमोक्रेटिक कन्ट्रीहरूको हिस्ट्री तपाईँहरूले हेर्नुभयो भने देख्नुहुन्छ ती सबै कन्ट्रीको स्थापना आन्दोलनबाटै भएका हुन्।
हजुर, हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालक समिति सदस्य सीपी दत्तज्यू हुनुहुन्छ। आन्दोलनले त प्रतिष्ठानलाई निकै गाँजेको छ, तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ नि अहिले?
भर्खर 32औं साधारण सभा बीपीको सिनेटको बैठक भयो। सिनेटको बैठकमा हामीलाई लागेको थियो अब सबै मजदुरहरूका र कर्मचारीका सबै एजेन्डाहरू मूलभूत रूपले आएर त्यसलाई सङ्गठित रूपले र व्यवस्थित रूपले छलफल गरेर गर्न सकिने मागहरू पुरा गर्ने र गर्न नसकिने मागहरूलाई कन्भिन्सिङ गरेर त्यसलाई लिएर जानुपर्ने जुन परिस्थिति थियो त्यो चाहिँ अब त्यो सिनेटको बैठकको समय अवधि लिएर हामी निकै लामो समयसम्म छलफल गऱ्यौँ। छलफल गर्दा नि केही विषयहरू तत्कालीन रूपले टुङ्गाउन नसकेर निकट भविष्यमा तुरुन्तै फेरि अर्को इमर्जेन्सी खालको आपतकालीन सिनेटको बैठक बसेर त्यसलाई एउटा निर्णयात्मक रूपले लिएर जाने भन्ने परिस्थिति हुँदाहुँदै पनि अब आन्दोलनको एउटा चरण सिनेटभन्दा अगाडि पनि थियो र सिनेटभन्दा पछाडि पनि छ।
झन् यहाँहरूको सिनेट बैठकपछि त झन् चर्किँदै गयो नि।
अब सिनेटको बैठकपछि चर्केको भन्नुभन्दा नि यो चर्किनु त मूलत राष्ट्रिय राजनीति र केन्द्रीय राजनीतिले पारेको प्रभाव हो र बीपीकेआइएचएसको हकमा यो संस्था राष्ट्रिय स्तरको संस्था र राष्ट्रिय पोलिसीले सञ्चालन हुने संस्था भएको हुनाले यसका धेरै समस्याहरू राष्ट्रिय र केन्द्रीय सरकारले सम्बोधन गर्नुपर्ने, यसमा आउनुपर्ने बजेटहरू केन्द्रीय सरकारले बनाउनु पर्ने, यसबाट बनेका नीति नियमहरू पनि कतिपय पार्लियामेन्टले निर्णय गरेर गरिनुपर्ने भएको हुनाले यो अब यो चिजको बारेमा चाहिँ अलिकता बुझेर पनि नबुझेर पनि हामीले यो एरियामा त्यति अगाडि बढाउन सकेनौँ। तर बीपीको समस्या आजको मूलत समस्या भनेको केन्द्रीय सरकारले यो संस्थालाई हेर्ने नीतिको कारणले उब्जेको समस्या हो भन्ने हामीलाई लागेको छ।
हजुर निर्देशक बीपी दासज्यू, 700 बेड भएको यति ठुलो अस्पताल जहाँ 2500 बिरामीहरू दैनिक उपचारको लागि आउने गर्छन्, तर अहिले आन्दोलनका कारणले गर्दाखेरि यस्तो लथालिङ्ग भइसक्यो। अवस्था कस्तो छ बताइदिनुहोस् न, उपचार सेवामा कतिको प्रभाव परेको छ?
नेचुरली उपचार सेवामा आन्दोलन र काम गर्नेले काम गरिदिएन भने बिरामीको उपचारमा असर नपर्ने कुरै छैन, असर त परेको छ। तर एकदमै लथालिङ्ग तहस नहसै चाहिने अहिलेसम्म भएको छैन। यसरी नै जाने हो भने त्यो पनि धेरै दिन धेरै टाढा छैन, त्यो पनि दिन आउन सक्छ।
बिरामी त निकै घटिसकेका छन् नि।
अब बिरामी कस्तो छ भने जसरी मिडियाहरूबाट बाहिर प्रचार प्रसार हुन्छ कि त्यहाँ आन्दोलित छन्, सबै काम इमर्जेन्सी भाग बाहेक सबै काम ठप्प छ, यस्तो प्रचार गयो भने बिरामी चाहिँ अब ठप्प भएको ठाउँमा आउने कुरो पनि आउँदैन। त्यसैले बिरामी घट्ने त स्वाभाविक नै हो।
मिडियाले हुँदै नभएको कुरा प्रचार गरेको होइन होला। मजदुरहरू आन्दोलनमै छन्, स्वास्थ्य प्राविधिकहरू आन्दोलनमै छन्, नर्सिङ कर्मचारीहरू आन्दोलनमा उत्रेको कारणले स्वास्थ्य सेवा त प्रभावित नै छ नि।
अब मजदुर मतलब नर्सिङ स्टाफ या कर्मचारी आन्दोलनमा छन्, तर काममा पनि छन्, काम गरिरहेका छन्, काम छोडेका छैन, तालाबन्दी गरेका छ, त्यो पनि 4 जना पदाधिकारीको मात्रै।
स्वास्थ्य प्राविधिकहरूले त काम नै बन्द गरेर आन्दोलन नगरेका होइनन् नि।
त्यसपछि स्वास्थ्य प्रविधिको के थियो भने 8 बजेदेखि 10 बजे, त्यसपछि 8 बजेदेखि 11 बजेसम्म धरनामा बस्थे र त्यसपछि चाहिने होइन किन होइन, प्रभाव एकदमै ठप्पै त होइन, प्रभाव चाहिने परेको हुन्छ।
भनेपछि त्यतिसम्म धर्नामा बस्दा कुनै प्रभाव परेको छैन भन्न खोज्नुभयो। उद्योग वाणिज्य सङ्घको सभाहलमा आन्दोलनरत कर्मचारी, स्वास्थ्य प्राविधिक र मजदुरका प्रतिनिधिहरू पनि हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन दक्षिणी एसियामै नाम कमाएको संस्था, यहाँहरूको आन्दोलनले गर्दाखेरि धेरै समस्या त्यहाँ उब्जिएको कुरा जानकारी भइसकेको छ। म सुरक्षा मजदुरका नेता, जी फन्ड आबद्ध मजदुर नेता भीम राई ज्वालाज्यूलाई प्रश्न गर्न चाहँदैछु कि यहाँहरूको मुख्य माग के हो र आन्दोलन गरेर त्यहाँको स्वास्थ्य सेवालाई प्रभाव पार्दै हुनुहुन्छ?
उद्देश्य भनेको स्वास्थ्य सेवालाई प्रभावित पार्ने होइन।
तर देखियो नि,
हाम्रो गतिविधिले त्यो देखिन स्वाभाविक हो। किन भन्दाखेरि हामीले सहज ढङ्गबाट हामीले प्रतिष्ठानसँग हाम्रा आवाजहरू राख्यौँ, त्यसलाई सहज तरिकाबाट प्रतिष्ठानले नलिसकेपछि हामीले आन्दोलनमा उत्रिन हामी बाध्य भयौँ। स्वाभाविक रूपमा यसको असर अहिले छ। हामी चाहिँ अघि हाम्रो सबैभन्दा मुख्य माग भनेको के हो भन्दाखेरि प्रतिष्ठानभित्र काम गर्ने जो तल्लो तहको कर्मचारीहरू छन् ती कर्मचारीले पाउने सुविधाहरू सुरक्षा श्रमिकले पनि पाउनुपर्छ।
तपाईँहरूको मुख्य माग चाहिँ के हो छोटकरीमा भनिदिनुहोस् न।
त्यो हाम्रो आधारभूत मागहरू हो, त्योभन्दा हामीले बढिराखेका छैनौँ। र दोस्रो कुरा हामीले के भनेका छौँ भन्दाखेरि हामी बिहानदेखि बेलुकासम्म बीपी प्रतिष्ठानको गेटमा डन्ठा बोकेर उभिन्छौँ। डन्ठा बोकेर प्रतिष्ठानको सेवा गरिरहँदा, प्रतिष्ठानको सुरक्षा गरिरहँदाखेरि प्रतिष्ठानले यी मजदुर हाम्रा हुन् भन्ने खालको एउटा प्रत्याभूति दिनुपर्दछ र त्यहाँ काम गर्ने मजदुरहरूको, सुरक्षा श्रमिकहरूको र त्यहाँका सफाई मजदुरको चाहिँ रोजगारीको ग्यारेन्टी हुनुपर्दछ भन्ने माग यिनै हुन् हाम्रा मागहरूमा।
तर निर्देशकज्यूले मिडियामा के भन्नुभएको छ भने तपाईँहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी नै होइन।
उहाँले कसरी भन्नुभयो त्यो हामीलाई थाहा भएन, तर बीपी प्रतिष्ठानको कर्मचारी हो भन्ने हामीसँग आधारहरू छन्। त्यो आधारहरू के छ भन्दाखेरि जतिखेर बीपी प्रतिष्ठानको सुरुवात भयो त्यो बेलामा बीपी प्रतिष्ठानले यी चाहिँ मेरा मजदुर हुन् भनेर दिएका हामीसँग आइडेन्टिटी कार्डहरू अहिले पनि छन्। र त्यसपछि 2057 सालमा बीपी प्रतिष्ठानले सुरक्षा क्षेत्रलाई चाहिँ के भन्दाखेरि निजी क्षेत्रमा चाहिँ हस्तान्तरण गरिसकेपछि बीपी प्रतिष्ठानसँग बीपी प्रतिष्ठानका भिसी, डाइरेक्टर, रजिस्ट्रार र यहाँका नागरिक समाज, यहाँका राजनीतिक दलहरू समेत हामी प्रतिनिधि बसेर उहाँहरूले हामीसँग गरेका सहमतिका बुँदाहरू पनि छन्। सहमतिका चाहिँ हामीसँग अहिले पनि चाहिँ के हो भन्दाखेरि सहमतिका दस्तावेजहरू छन्। हामी प्रश्न गर्न चाहन्छौँ, यदि हामी प्रतिष्ठानका मजदुर थिएनौँ भने बीपी प्रतिष्ठानका जिम्मेवार व्यक्तिहरूले हामीसँग आएर छलफल गर्ने, हामीसँग आएर सहमति गर्ने काम किन गर्नुभयो? हामी प्रश्न गर्न चाहन्छौँ उहाँहरूले।
हजुर, यहाँलाई धन्यवाद। बीपी दासज्यू, तल्लो तहका कर्मचारीले पाउने सेवा सुविधा सरह उहाँहरूले सुरक्षा मजदुरहरूले त्यो सेवा सुविधा किन नपाउने?
सेवा सुविधा दिने कुरोमा मलाई लाग्छ अब पहिले जब हाम्रा कर्मचारी थिए या छन्, हामीले दिनु पनि पर्छ, दिइ पनि रहेको छ। अहिले विगत भनौँ केही वर्षदेखि मलाई जहाँसम्म थाहा छ माउन्टेन सेक्युरिटी थियो, त्यसपछि डिभाइन सेक्युरिटी भयो र माउन्टेन सेक्युरिटी र डिभाइन सेक्युरिटीले एउटा आधारभूत जुन दिनुपर्ने सुविधा हो त्यो चाहिँ नै दिनुपर्छ। त्यसमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि कटिबद्ध छ र त्यसमा दिनुपर्ने जस्तै एउटा श्रम ऐन अनुसारको दिनुपर्ने उहाँहरूको ऊ हो, त्यो सुविधा त्यो पनि दिइरहेको छ। अब दिएको छैन भने हामीलाई भनिनु पर्यो, हामीले जुन जसद्वारा हामीले कार्य सञ्चालन गरेका छौँ उहाँलाई हामीले भन्न सक्नु पर्यो।
भनेपछि उहाँहरूको आन्दोलन चाहिँ सेक्युरिटीतर्फ केन्द्रित हुनुपर्छ भन्न खोज्नुभयो।
एउटा कुरो के छ भने जुन म्यानेजमेन्ट छ, म्यानेजमेन्ट एउटा नियम सम्बद्ध, नियमबाट होइन, नियमलाई मिचेर नियमबाट दायाँ बायाँ भएर चाहिने केही पनि भएको म्यानेजमेन्टले गर्न मिल्दैन।
अहिले सुरक्षा मजदुरहरू यहाँहरूको कर्मचारी होइनन्,
अहिले हालको दिनमा त हाम्रो कर्मचारी
उहाँहरूलाई कर्मचारी बनाउँदा प्रतिष्ठानलाई नै फाइदा हुन्छ, अर्थात् ठेक्का प्रथाको अन्त्य गर्न सकिन्छ भने प्रतिष्ठानमा पनि फाइदा छ भन्ने कुरा उहाँहरूको तर्क छ नि।
होइन। त्यो कुरो त हामी चारजना एक्जिक्युटिभले या बीपी दास जुन जसरी कुरो आयो बीपी दासको पुतला जलाउने, बीपी दासको हो। एउटा कुरो यहाँहरूले के बुझ्नुपर्छ भने बीपी दासलाई नै किन टार्गेट गरियो? बीपी दास एक एक्जिक्युटिभ, एउटा त के भने चारजना एक्जिक्युटिभमा सबभन्दा मुनिको चौथो एकजना एक्जिक्युटिभ हो र बीपी दासले सुरक्षा सरसफाइ आदि कुरा पनि हेर्दैन। म त अस्पताल प्रमुख हो, मैले हेर्ने मेरो दायित्व अस्पताल हेर्नुपर्ने हो। त्यही पनि एउटा के छ भने म भएको कुरो नियमको कुरो म जहिले पनि गरिदिन्छु। अब त्यसलाई चाहिने यसरी चाहिने उठाउनु कतिसम्म सान्दर्भिक हो, किन उठाइयो यो मैले पनि बुझेको छैन। बीपी दासको पुतला पनि जल्दो रहेछ, मलाई त खैर यसले त केही फरक पर्दैन, मलाई धेरै फरक पनि पारेको छैन।
अब पुतला जलायो भनेर इगो लिएर उहाँहरूको समस्या समाधानतर्फ नै लागेन भने त झन् समस्या बढ्दै जाला।
होइन। अब रह्यो समस्या समाधान गर्ने जुन कुरो उहाँहरूको एउटा सम्झौता जुन भएको थियो त्यसमा सिनेटमा लाने, किनभने यसको बीपी सञ्चालक परिषद भन्छ सिनेटलाई, सञ्चालक समितिमा लाने प्रतिबद्धता सञ्चालक समितिमा गयो र सञ्चालक समितिले के भन्यो भने यो चाहिने जसरी चलेको छ त्यसरी नै चल्नुपर्छ, ठेक्का प्रथाबाटै चल्नुपर्छ यस्तो भन्नै सकेपछि चारजना पदाधिकारी म को हो सिनेटलाई नमान्ने? सिनेटलाई त मान्नुपर्छ नि। र त्यही मानेर हामी एउटा नियमबाट हिँड्दाखेरि यस्तो हुन्छ भने मैले यसमा केही भन्न सक्नुपर्ने स्थिति छैन।
यो विषयमा पछि छलफल म गर्ने नै छु। यसै गरी आन्दोलनरत कर्मचारीहरूको तर्फबाट हामीसँग सुजेन्द्र गोले हुनुहुन्छ। उहाँलाई म प्रश्न सोध्न चाहँदैछु कि यहाँहरूको आन्दोलनको मुख्य माग चाहिँ के हो त?
प्रमुख मागहरू भनेको चाहिँ प्रतिष्ठानको स्थापना कालदेखि नै सेवारत कर्मचारीहरू चाहिँ लामो समयसम्म 15 वर्षसम्म 16 वर्षसम्म करार र दैनिक ज्यालादारीमा कार्यरत रहनु पर्यो र भर्खरै मात्रै उहाँहरू सबैजना हामीहरू स्थायी सेवामा परिणत भयौँ। र अहिले हाम्रो प्रमुख मुद्दा भनेको यत्रो लामो समय सेवा गरिसकेपछि रिटायर फेसमा आएर केही पनि एउटा उपादान पनि नपाउने, पेन्सन पनि नपाउने, स्थायी त भयौँ तर त्यो नाम मात्रैको स्थायी भएको हुनाले अब त्यो पेन्सन र उपादानको प्रयोजनको लागि कम्तीमा सेवा अवधि गणना गर्दाखेरि अस्थायी वा करार सेवामा आएदेखिकै दिनदेखिको चाहिँ सेवा अवधि गणना हुनुपर्दछ र प्रतिष्ठानको स्थापना कालमा र विकासमा आजको दिनसम्म प्रतिष्ठानलाई ल्याउनमा खेलेको त्यहाँका कर्मचारीहरूको योगदानलाई त्यो मूल्याङ्कन गरेर पनि त्यो एउटा निर्णय चाहिँ पछि भविष्यमा पनि बरु नजिर नहरने गरी अब त सिस्टम पनि बसेको छ, 4 वर्ष सेवा अवधि पुरा गरिसकेपछि स्थायी सेवामा चाहिँ प्रवेश गर्ने भन्ने नीति पनि बनिसकेको हुनाले अब आउने कर्मचारीहरूको लागि नयाँ नीति नियम बनिसकेको छ भने पुराना कर्मचारीहरूको हकमा यो लागू गरियोस् भन्ने हाम्रो प्रमुख माग हो। त्यसै गरी पेसागत सङ्घ सङ्गठनहरू खोल्न पाउने जुन चाहिँ संविधानको क्याबिनेटको डिसिजन छ त्यो अनुसार सङ्गठनहरू खोल्न पाउनु पर्यो र सङ्गठनको पनि प्रतिष्ठान सञ्चालनका लागि गठन हुने विभिन्न चाहिँ निकायहरूमा चाहिँ प्रतिनिधित्व हुनु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। त्यसमा पनि हामीलाई विभेद गरिएको छ। शिक्षकहरूको, डाक्टरहरूको प्रतिनिधि चाहिँ ऐनमा स्पष्ट रूपमा लेखेर प्रतिनिधित्व गराइएको छ र त्यतिले नपुगेर चाहिँ त्यस्ता बैठकहरूमा आमन्त्रितको रूपमा पनि बोलाइने गर्दछ। तर कर्मचारीहरूलाई चाहिँ यत्रो चाहिँ मुद्दाहरू हुँदाहुँदै पनि, समस्याहरू हुँदाहुँदै पनि त्यो सम्बन्धमा बैठकमा चाहिँ उपस्थित गराइँदैन, आमन्त्रित गरिँदैन, त्यहाँ पनि विभेद गरिएको छ भने त्यसै गरी यो प्रतिष्ठानमा धेरै शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। ती शैक्षिक कार्यक्रमहरूमा त्यहाँ कार्यरत कर्मचारीहरूको छोराछोरीहरूको लागि चाहिँ शैक्षिक आरक्षणको चाहिँ व्यवस्था गरिएको छैन, जबकि त्यहाँ चाहिँ अहिले आएर कतिपय चाहिँ शैक्षिक कार्यक्रमहरूमा पुरा भर्ना पनि चाहिँ भइरहेको अवस्था छैन। त्यहाँनिर सिटहरू पनि खाली रहनुपर्ने स्थिति आइरहेको छ, तर त्यहाँका कर्मचारीहरूले अझ बढी महँगो शुल्क तिरेर चाहिँ बाहिर पढाइराख्नुपर्ने स्थिति छ। हामीलाई शुल्क तिरेर प्रतिष्ठानको नियमले दिएको चाहिँ फी तिरेर पढ्न पाऊँ भनेर चाहिँ भन्दा पनि त्यो कोटाहरू छुट्याइँदैन र हामीले त्यहाँ चाहिँ सिट बढाउनु पर्छ।
यहाँलाई धन्यवाद। यहाँसँग म फेरि पनि आउनेछु। हामीसँग स्वास्थ्य प्राविधिकहरू उहाँहरू पनि आन्दोलनरत हुनुहुन्छ। उहाँहरू आन्दोलनरत कर्मचारी स्वास्थ्य प्राविधिकहरूको तर्फबाट बालकृष्ण मेहता उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। छोटकरीमा, कृपया छोटकरीमा भनिदिनु होला, यहाँहरूको मुख्य माग चाहिँ के हो?
दुईटा मुख्य माग हाम्रो छ। हामीले प्राविधिक कर्मचारी भनेर भनिन्छन्, तर प्राविधिक कर्मचारी भनेर हामीले पाउने सुख सुविधा, त्यसबाट पाउने सुविधाहरूको बायो हेजार्डदेखि लगाएका रेडिएसन हेजार्डहरू आजसम्म हामीलाई आजसम्म पनि उपलब्ध गराइएको छैन। मेन अर्को एउटा यो। अर्को कुरा बीपी कोइराला इन्स्टिच्युट आजको दिनमा विश्वविद्यालय भइसकेको छ। त्यो विश्वविद्यालयमा 2050 सालको नियमावलीमा उल्लेखित छ कि यहाँ चाहिँ चारटा विधाको चाहिँ कलेज खोल्ने भनेर त उल्लेखित छ, medical college, dental college, nursing college र एलाइड हेल्थ साइन्स कलेज। तर आजसम्मको इतिहास, 17 वर्षको इतिहास पुरा गर्दा गर्दा पनि एलाइड हेल्थ साइन्स कलेजको अवधारणालाई आजसम्म बीपी कोइराला इन्स्टिच्युटले अवधारणा लागू गरेको छैन। बारम्बार कुरो उठ्छ लागू गर्न भनेर, कुरो हरेक कुरोमा पहल हुन्छ, तर लागू गर्न चाहिँ उहाँहरू तदापता देखाइराख्नु भएको छैन। तर त्यो एलाइड हेल्थ साइन्सको अवधारणा पूर्वाधार हरेक थोक हुँदाहुँदै पनि उसको विधाको पढाइ लेखाइ पनि भइरहेछ, उसको कोर्स पनि चलिरहेछ, तर पनि त्यो कलेज स्थापना गर्नबाट हाम्रो व्यवस्थापन पक्ष जहिले पनि थाती राखेर उहाँहरूलाई थाती राखेर त्यो मागलाई कहिले पनि तत्काल साथ लागू गराइदिएन भने हाम्रो प्रमुख मुद्दा अहिले दुईटा छ।
तपाईँ सहभागीतर्फ आउँदैछु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको यो आन्दोलनलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
घोपा क्याम्प, बीपी क्याम्पमा धाउँदा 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 दिनदुखी बिरामीहरू धाउँदा धाउँदा यति टेन्सन हुन्छ र बाध्य भएर प्राइभेट हस्पिटलमा जानुपर्ने बाध्यता आउँछ। हामीले देखेको समस्या
यो आन्दोलनको कारणले हो कि पहिलेदेखि त्यस्तो हो?
यो आन्दोलनको कारणले यो र स्वास्थ्य सम्बन्धी जनताको सरोकार प्रत्यक्ष सरोकार राख्ने भएको हुनाले जहिले तहिले आन्दोलन भोगिराख्नु परेको हुनाले यो समस्या आइरहेको छ। र निर्देशकज्यूलाई म के चाहिँ प्रश्न गर्न चाहन्छु भने बीपी क्याम्पमा गरिबको पहुँच पुग्न सकेन, किनभने एउटा गरिब उहाँहरूले हेरिराख्नुहुन्छ, एउटा गरिब मरेको देखिरहनुहुन्छ। कारण घोपा क्याम्पमा गरिब दुखीको लागि केही सहुलियत पाइन्छ अथवा निःशुल्क रूपमा अथवा केही सहुलियत पाइन्छ भन्ने कुरा न उहाँहरूले कहिले जनताको सामु भन्नुहुन्छ, न हामी र न कतै सञ्चार माध्यममा त्यो कुरा आउने गर्छ। र त्यसो भएको हुनाले एउटा गरिबको पहुँच कसरी पुग्ने यो कुरा उहाँले चाहिँ 1 2 3 गरेर मलाई सवाल जवाफमा भनिदिनु भयो भने आभारी हुने थिएँ।
उहाँको जिज्ञासालाई नोट गर्नुहोला निर्देशकज्यू। यसै गरी म तपाईँ महिला सहभागीलाई लिन चाहँदैछु।
म चाहिँ के बीपी दास सरलाई के भन्न चाहन्छु भने उहाँले त निन्द्रा लाग्छ भन्नुभयो है, तर यो यत्रो मजदुरको आन्दोलन 22 3 दिनसम्म तपाईँले कतिपल्ट चाहिँ वार्तामा बोलाउनु भयो मजदुरहरूलाई आन्दोलन समस्या समाधान गर्नको लागि, र तपाईँ निन्द्रा लाग्छ भन्नुहुन्छ, तर धरानको जनता चाहिँ एकजना निदाउनुहुन्छ होला, तर धरानको प्रत्येक जनताले निदाउन छोडेको छ। त्यसको लागि तपाईँले के ट्रिटमेन्ट गर्नुहुन्छ? म त्यो भन्न उहाँलाई भन्न।
बीपी दासज्यू, तपाईँ त निदाउनुहुन्छ तर हामी त निदाउनै छोड्यौँ, अब यो समस्या समाधान गर्नु पर्यो भनेर यति धेरै आग्रह यहाँले सुन्नुभयो, अब के गर्ने त?
पहिले उहाँको जवाब दिउँ। गरिब बिरामीको पहुँचको कुरो एकदम छोटकरीमा भन्छु।
छोटकरीमा भनिदिनु होला।
पहुँचको कुरो गर्नुभयो, यहाँलाई जानकारी गरौँ। हामी एकदमै नितान्त गरिब असहाय बिरामी छ भने प्रतिष्ठानमा पैसा बिना कोही चाहिने मर्नु नपरुन् भन्ने उद्देश्य लिएर गत वर्ष आर्थिक वर्षमा पनि 1 करोड 74 लाख रुपियाँ पुवर पेसेन्टमा चाहिने खर्च गरेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले। र त्यो चाहिने मलाई लाग्छ अब हुनसक्छ त्यसमा चाहिने राजनीतिक प्रेसर पनि होला, विभिन्न प्रेसर होला, प्रेसर दिने यिनै समाज हुन्, त्यो पनि म भन्छु। कोही कसैले पनि अब विभिन्न खालका, अब कसै कोही लिएर आयो प्रेसरमा काम गर्दैन भने त्यहाँ चाहिने विभिन्न खालको चाहिने तोडफोड गर्ने आदि आदि गर्ने पनि वातावरण छ। यो म एकदम मलाई यो कुरो भन्न कतै पनि लाज छैन कि प्रेसरहरू पनि हुने खानेले पनि प्रेसर दिएर त्यो चाहिने गरिबको फन्डबाट चाहिने इलाज गराउन खोजेको हुन्छ। तर रह्यो कुरो गरिबले पाउने कुरोमा यदि गरिब छ, निसहाय छ भने हाम्रो एउटा त्यहाँ जुन डाक्टरले इलाज गरिरहेको हुन्छ त्यो डाक्टर थ्रु चाहिने रिकमेन्डेसन भएर हामी कहाँ आयो भने हामीले चाहिने त्यस्तोलाई सबै किसिमको जति पनि गर्न सक्ने गरिराखेकै हुन्छौँ। तर गरिबको नाउँमा चाहिने अन्य धेरै चाहिने फाइदा लिने परिपाटी चाहिने अहिले बसेको छैन, जानकारी हुन।
यसमा ठिक छ। अब जुन समस्या थियो त्यो समाधान गर्नेतर्फ ध्यान नदिएर बीपी दासज्यू निदाउनु भयो भन्ने आरोप छ।
अब त्यसमा के भने निदाउने कुरोमा मैले के भने सुत्ने सबैको अधिकार छ। यदि कोही सुतेन भने चाहिने बिमारी आफै बिरामी भएर जान्छ।
होइन, साङ्केतिक रूपमा उहाँहरूले प्रश्न गर्नुभएको छ।
र एउटा कुरो होइन, साङ्केतिक रूपको कुरो मैले भनेको के भने जुन निद्रा लाग्छ कि लाग्दैन भन्ने कुरोमा जब म कार्यरत छु भने कार्यरत छु, त्यसमा 100 एकदम 100 मोर देन 100% म चाहिँ कटिबद्ध भएर कार्यरत छु। जब कार्य पछाडि आफ्नो घरमा गएपछि सबैको आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो लाइफ सुत्ने सबैको अधिकार हो, सबैले सुत्नुपर्छ। सुतेन भने भोलिपल्टदेखि बिरामी भयो भने भएको काम पनि गर्न सकिँदैन।
हजुर
त्यसकारण त्यो हिसाबले मैले निद्रा लागेन भनेको, निद्रा मलाई लाग्छ। रह्यो कुरो भने संवेदनशीलताको कुरो, जुन आन्दोलन मजदुर आन्दोलनको कुरो गर्नुभयो, मजदुर आन्दोलनको कुरो भनौँ, भोलि गएर तपाईँहरू सबैजना गएर अगाडि आन्दोलन गर्नुभयो भने मैले के गर्न सक्ने त्यसमा?
हजुर, म समाधानको पाटोमा आउनेछु।
होइन,
अहिले राजेन्द्र शर्मा, बुद्धिजीवी राजेन्द्र शर्माज्यू, अब महिनौदेखि आन्दोलन जारी छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, समस्या समाधान गर्नको लागि तत्परता देखिएन भनेर सर्वसाधारणले पनि भन्नुभएको छ। अब यहाँहरू बुद्धिजीवीहरू जो त्यहाँको समस्यालाई नजिकबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले पनि केही गरेको देखिएन, किन?
बिल्कुल त्यस्तो त होइन, किनभने यो आन्दोलनकै बीचमा मजदुरका साथीहरूसँग नागरिक समाज धरानका अध्यक्ष मनोज कुमार म्याङ्बोज्यूको अध्यक्षतामा नागरिक अनुगमन तथा सरोकार मञ्चका अध्यक्ष तिलक राईज्यू, राजनीतिक दलका नेताहरू नेकपा एमालेका नगर अध्यक्ष तारा सुब्बा, किशोर नेपाली काङ्ग्रेसका किशोर राई र जसकुमार राई एकीकृत नेकपा माओवादीका जसकुमार राई, अनि एउटा म अर्को एकजना प्रतिनिधि र सूचना शाखाका प्रमुख विजय रिमाल बीपीको गरेर यतिजना सदस्य भएको एउटा सहजीकरण समिति बनेको छ। र सहजीकरण समितिले विश्वविद्यालयका पदाधिकारीहरूसँग पटक पटक र आन्दोलनरत मजदुरहरूसँग पनि पटक पटक कुराकानी गरेको छ र हाम्रा बीचमा पत्राचारहरू पनि भएका छन्। यो आन्दोलनको स्वरूप परिवर्तन गर्ने बारेमा मजदुरहरूले निर्णय गरेर सहजीकरण समितिलाई लेख्नु भएको छ। प्रयासै नभएको होइन।
त्यस्तो हो भने पटक पटक प्रयास गर्नुभएको छ भने त्यो गाँठो अझै किन कसिँदैछ? फुक्न नसक्नुको कारण के हो त?
महत्त्वपूर्ण कुरा कहाँनिर छ भने अहिले आउटसोर्सिङ भन्ने जुन कुरा छ नि, अस्पताल जस्तो विषयलाई यो अध्ययन अध्यापन अनुसन्धानका लागि एक केन्द्रीकृत गरेर त्यहाँ केन्द्रित भएर काम गर्न पाउने वातावरण छोड्न बाँकी रहेका अरू सेवाहरूलाई बाह्य क्षेत्रबाट गर्ने त्यो विधिलाई आउटसोर्सिङ भन्छन्। आउटसोर्सिङमा बीपीकेएचएसले पनि थुप्रै कामहरू जिम्मा लगाएको रहेछ, जस्तै सुरक्षा पनि, सरसफाई पनि, बिजुली मर्मत पनि जस्ता थुप्रै कुराहरू, धेरैवटा चिजहरू आउटसोर्सिङबाट हुन्छन्। त्यहाँ आउटसोर्सिङ भने के हो भने सुरक्षाको सबै जिम्मा एउटा ठेकेदारलाई दिने, ठेकेदारले नै कर्मचारी राख्ने र सुरक्षाको जिम्मा लिने र त्यो सुरक्षासँग सम्बन्धित बाँकी जे समस्या परे पनि ठेकेदारसँग कुरा गर्ने। अघि मजदुर नेता भीम राईजीले उठाउनुभयो कि पहिलेदेखि काम गरिरहेका मजदुरहरू जो छन् ती मजदुरहरूसँग गरेका एग्रिमेन्टहरू छन्। जुन बेला मजदुरहरू कार्यरत थिए बीपीकेएचएसमा त्यति बेरसम्मका एग्रिमेन्टहरू जायज हुन्। जुन बेला आउटसोर्सिङमा माउन्टेन सेक्युरिटी भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो, माउन्टेन सेक्युरिटीमा गइसकेपछि र माउन्टेन पछि डिभाइनमा जाने बेलामा पनि राजनीतिक दलहरू, नागरिक समाज बसेर सेक्युरिटीका मान्छेहरूसँग सम्झौता गरिएको छ कि पहिले काम गरिरहेका सेक्युरिटीका जो जो कर्मचारी छन् उनीहरूलाई प्राथमिकता दिने, उनीहरूलाई निकाल्न नपाउने। एउटा ठेकेदार गएर अर्को ठेकेदार आउने बेलामा त्यो खालको एउटा सहमति भएको छ। अहिले फेरि ठिक त्यही बेला भएको छ कि डिभाइन सेक्युरिटीको टाइम सिद्धियो र फेरि टेन्डर बाहिर आएको छ। नयाँ टेन्डर हाल्ने जुन ठेकेदार जसले टेन्डर पाउँदैछ त्यो नयाँ ठेकेदारले अहिले भएको मजदुरहरूलाई राख्छ कि राख्दैन उहाँहरूको जागिर सुरक्षित हुन्छ कि हुँदैन भन्ने अन्यल मजदुरहरूको बीचमा छ र उहाँहरूले रोजीरोटीको लागि त्यो लडाईँ लड्न पाउनु उहाँहरूको नैसर्गिक अधिकार हो।
हजुर, यो समस्या समाधानको पाटोमा म आउँछु है।
हजुर,
अहिले म हाम्रो सिनेट सदस्यहरूतर्फ लाग्दैछु। अब यहाँहरू सञ्चालक समिति आन्दोलनले उग्र रूप लिन आँटिसक्यो। अब यति ठुलो अस्पताल प्रतिष्ठान, अब यसलाई बचाउनको लागि यहाँहरूले त्यति धेरै तत्परता देखाएको देखिएन नि।
अब यसमा तत्परता भन्दा नि यो बीपीको यो मजदुरहरूसँगको आन्दोलन सँग प्रत्यक्ष सरोकार राख्ने गरी मनोजजीको नेतृत्वमा एउटा सहज समिति भन्ने, सहजकर्ताहरूको सहज समिति भनेर एउटा बनाइएको छ र त्यसले मलाई लाग्छ हाम्रो राजेन्द्र सर, हाम्रो विजयजी पनि यहीँ हुनुहुन्छ त्यस समितिको सदस्य, उहाँहरूले कतिचोटि धेरैचोटि मजदुरहरूसँग बसेको र त्यसबाट मजदुरका समस्याहरू पनि फाइन्ड आउट गरेर प्रतिष्ठानलाई कार्यान्वयनको रूपमा लिएर जाने भनेर जसरी एउटा योजना भएको छ। र यो समग्र समस्याको समाधान भनेको फेरि पनि के हो भने बीपीकेआइएचएसको केन्द्रीय पोलिसीसँग यो बीपीकेआइएचएस स्थापना गर्दाखेरि बनेका नियम कानुन को समस्या हो यहाँनिर, यसको पुनर्लेखन आजको आवश्यकता हो भन्ने चिज हाम्रो सिनेट गइसकेको छ। र सिनेटले मलाई लाग्छ अघिल्लो सिनेटले यसमा योभन्दा 31औं सिनेटले यसलाई दस्तावेजको रूपमा लिएर आउने र यो 32औं सिनेटमा पास गर्ने भनेर जुन एउटा मार्गनिर्देशन गरेको थियो कार्य समितिलाई, र त्यसको छलफल, त्यसको प्रक्रिया र बुद्धिजीवीहरूसँग अलि बृहत छलफल गर्न नभ्याइएकोले आउँदो सिनेटमा त्यो ल्याएर यसका नयाँ नीति नियम र कानुनहरू ल्याएर
तपाईँहरूको अर्को सिनेटको बैठक कहिले बस्ने हो? उहाँहरूलाई चाहिँ आन्दोलन तपाईँहरू स्थगित गर्नु, सिनेटले केही न केही सम्बोधन गर्छ भनेर स्थगित गर्न लगाउनु भयो, तर सिनेटले त्यसको बारेमा उहाँहरूको मागमा सम्बोधन नै गरेन।
अनि त्यस पछाडि हामीले त्यो चिजलाई अगाडि बढायौँ र अगाडि बढाइसकेपछि अब सिनेटको बैठक अब इमान्दारी साथ कार्यान्वयनमा गयो भने 1.5 देखि 2 महिनाको बिचमा सहमति कार्यान्वयन भयो भने सिनेटको बैठक बस्ने भन्ने सहमति भएको छ।
यहाँलाई धन्यवाद। कार्यक्रम पूर्वेली सवालमा आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बारम्बार भइरहेको आन्दोलनले त्यहाँ पारेको प्रभाव र त्यसको समस्या समाधानका विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। छलफलको पहिलो खण्ड यही सकिँदैछ, दोस्रो खण्डमा पुनः यही विषयमा छलफललाई जारी राख्नेछौँ।